दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, सुदन गुरुङ जेनजीहरूमाथि भीषण आक्रमण भइराखेको छ। ओली सरकार र अहिलेको सरकारमा के फरक थियो भन्दै दर्शक महानुभावहरू जेनजीहरूले प्रश्न उठाइराखेका छन्। यसैबीच युवा सङ्घले जाहेरी दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहलाई विदेश भाग्न सक्छन्, पक्राउ गरी पाऊँ भनेको छ। यसबारे विशेष रिपोर्ट छ। बालेन विरुद्ध युवा सङ्घले साइबर ब्युरोमा उजुरी दिएको छ। यता नेकपा एमाले फर्किने तयारीमा रहेका रामकुमारी झाँक्री र किसान श्रेष्ठले केपी शर्मा ओलीलाई भेटेका छन् भने रवि लामिछाने र छविलाल जोशीको मुद्दामा जिल्लाले फाइल झिकाउन आदेश दिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेन्द्र शाह विरुद्ध उजुरी लिएर किन पुग्यो त युवा सङ्घ साइबर ब्युरो? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आयोगमा रवि लामिछानेले बयान दिँदै माथिबाट आदेश आएपछि तपाईँ गइदिनुस् भनिएको भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सर्वपक्षीय अन्तरिम आदेशको माग गर्दै विप्लव समूहले प्रदर्शन गरेको छ। गृहमन्त्रीको राजीनामा माग्दै सुदन गुरुङले अब आशा मरिसक्यो भनेका छन्। जेनजी आन्दोलनमा फिल्डमा खटिएका प्रहरीले बयान दिँदै जेनजीका मागहरू सम्बोधन हुँदैनन् भने यसपालिको चुनाव हुन नदिने सुदन गुरुङले घोषणा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सरकारको भूमिकामाथि कटाक्ष गर्दै के के भने, अन्तरिम आदेशको भोलिपल्टै राजदूतलाई फिर्ता हुन पत्र पठाउनु कानुनविद भन्छन् अदालतको अवहेलना भयो। कुलमान घिसिङ जागेपछि भगाभग पैसा तिर्दै उद्योगी, पैसा तिर्ने 10 उद्योगमा लाइन जोडियो, नतिर्ने 15 उद्योग भने अझै अन्धकार। एकतापछि माधव कुमार नेपालले परिवर्तनको संवाहक बनेर अब नेपालको मूल पार्टी यही बन्नेछ भने डाक्टर निकोलस भूषाल विरुद्ध अनुसन्धान गर्न 5 दिन म्याद थप। जेनजी आन्दोलनमा गलत घुसपेटका कारण तोडफोड रागजनी भएको अध्यक्ष ढकालको भनाई। अब नेपाल एयरबाट अन्तर्राष्ट्रिय उडान गर्ने यात्रु 4 घण्टा अगाडि नै विमानस्थल पुग्नुपर्ने। राष्ट्र बचाउन एमालेसँग पनि हात्तीमालो गर्न तयार रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, भदौ अन्तिम साताको हिंसा र देश दोहनलाई परिवर्तनको संवाहक ठान्नु गलत भएको नेकपा एमालेको भनाई। नयाँ अन्तरिम सरकार गठन गरेर निर्वाचनमा जानुपर्ने एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। दुर्गा प्रसाईलाई 26 गते वार्तामा आउन सरकारले भन्दै के के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट छ। यिनीहरू यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, युवा सङ्घले जाहेरी दिँदै बालेन्द्र शाह बालेन विदेश भाग्न सक्छन्, तत्काल पक्राउ गरी पाऊँ भनेको छ। नेकपा एमाले निकट युवा सङ्घले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई तत्काल पक्राउ गरी उनको राहदानी रोक्का गर्न माग गर्दै साइबर ब्युरोमा जाहेरी दिएको छ। मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत प्रमुख राजनीतिक दल र मित्र राष्ट्रहरूलाई अश्लील शब्द प्रयोग गरी गालीगलोज गरेको बताउँदै सङ्घले पक्राउको माग गरेको हो। युवा सङ्घका केन्द्रीय उपाध्यक्ष महाराज गुरुङद्वारा दायर गरिएको जाहेरीमा मेयर बालेन्द्र शाहले देशको आन्तरिक राजनीतिमा मात्र नभई अन्तर्राष्ट्रिय सम्बन्धमा समेत खलल पुर्याएको आरोप लगाएको छ। गत शनिबार मध्यराति बालेन्द्र शाहले आफ्नो फेसबुक पेजबाट अमेरिका, भारत, चीन लगायतका प्रमुख राजनीतिक दलहरूलाई लक्षित गरी आपत्तिजनक स्ट्याटस लेखेका थिए। लेखिएको केही बेरमा आलोचना सुरु भएपछि बालेनले उक्त पोस्ट आफ्नो वालबाट पनि हटाएको सामाजिक सञ्जालभरि त्यसको स्क्रिनसट भने भाइरल बनेको थियो। सोही विषयलाई लिएर नेकपा एमाले निकट युवा सङ्घका उपाध्यक्ष महाराज गुरुङ सहितका नेताहरूले राजधानीको मेयर जस्तो जिम्मेवारी व्यक्तिले अश्लील भाषा प्रयोग गरी मित्र राष्ट्र र राजनीतिक दलमाथि लान्छना लगाएको भन्दै कारवाहीको माग गरेका हुन्। सार्वजनिक पदमा बसेको व्यक्तिले विदेशीहरूलाई पनि गाली गरी सम्बन्धमा आँच आउने कार्य गरेको हुनाले प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरी पाऊँ जाहेरीमा भनिएको छ। जाहेरीमा बालेन्द्र शाह विदेश भाग्न सक्ने र प्रमाण नष्ट गर्न सक्ने आशंका समेत गरिएको छ। यही आशंकाका आधारमा सङ्घले अनुसन्धानका लागि मात्र नभई मेयर बालेन्द्र शाहलाई तत्काल नियन्त्रणमा लिन माग गरेको छ। निज बालेन्द्र शाह विदेश भागी जाने र प्रमाणहरू नष्ट गर्ने हुँदा तत्काल पक्राउ गरी निजको समेत रोक्का राखी पाऊँ जाहेरीमा भनिएको छ। साइबर ब्युरोले उजुरी बुझेको तर दर्ता प्रक्रियामै रहेको जनाएको छ। हामीले उजुरी बुझेका छौँ तर दर्ता भइसकेको छैन, प्रक्रिया छ ब्युरोमा, ब्युरो स्रोतले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आयोगमा रवि लामिछानेले बयान दिएका छन्। बयानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माथिबाट आदेश आएपछि तपाईँ गइदिनुस् भन्नुभयो भनेर र आफै गएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सबै सभापति रवि लामिछानेले नक्कु कारागारका जेलरले भन्दा विपरीत बयान दिएका छन्। सहकारीको रकम हिनामिना गरेको कसुरमा थुनामा रहेका रवि लामिछाने बुधबार गौरीबहादुर कार्की नेतृत्वको उच्च स्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा 15 मिनट बयान दिएका हुन्। जेनजी प्रदर्शन नियन्त्रण बाहिर गएपछि भदौ 24मा आफूलाई जेलबाट रिहाई गर्न माथिबाट नै आदेश आएका गरिएको रवि लामिछानेले दावी गरेका छन्। पार्टीका उपसभापति डीपी अर्याल र पत्नी निकितालाई पहिले खबर गरेर बोलाइएको रवि लामिछानेले बताएका छन्। उनले बयानमा भनेका छन्, डीपी अर्याल र मेरो श्रीमतीलाई पहिले खबर गरेर बोलाउनु भएको रहेछ। कारागार बाहिर सवा घण्टा पर्केर माइक मागेर आन्दोलनकारीहरूलाई आफूले सम्झाएको रविले बताएका छन्। बयानमा उनले भनेका छन्, आन्दोलनकारीलाई सम्झाउँदै गर्दा साथीहरूले पत्र पायौँ भनिसकेपछि म निस्केँ, तर नक्कु कारागारका जेलर सत्यराज जोशीले भदौ 24मा प्रदर्शनकारीहरूले कारागार घेरेर रविलाई निकालेको 1.5 घण्टापछि आफूलाई पत्रमा हस्ताक्षर गराइएको जिकिर गरेका थिए। बयानमा जोशीले भनेका थिए, रवि लामिछाने निस्किएको 1.5 घण्टापछि मलाई पत्र ल्याएर हस्ताक्षर गराए। सुरक्षा चुनौतीको कारण पत्रको बेहोरा हेरिन। जोशीले पत्र आफूले नहेरेको बरु मर्ने डरले हस्ताक्षर गरेको आयोगका पदाधिकारीहरूसँग बताएका थिए। यता नक्कु कारागारबाट बाहिरिएपछि रवि लामिछानेले सार्वजनिक गरेको पत्र विवादित बनेको थियो। जेलरले जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनीतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुनाले गृह सचिवको आदेश अनुसार थुनामुक्त गरिएको उल्लेख गरिएको थियो। जेनजी प्रदर्शनतर्फ सङ्केत गर्दै पत्रमा भनिएको थियो, थुनामा राख्दा थप अन्याय हुने जाने हुनाले तथा देशमा अमन चयन तथा खलबल पर्ने हुँदा निजलाई तत्काल थुनामुक्त गर्न निर्णय अनुसार जानकारी गराइन्छ। कारागारबाट निस्किएपछि आफूले तीनवटै सुरक्षा निकायका प्रमुखलाई जानकारी गराएको रवि लामिछानेले बयानमा बताएका छन्। उनले भनेका छन्, अदालतमा पनि इमेल मार्फत जानकारी गराएको छु। पत्रबारे आफ्नो विरुद्ध अफवाह फैलाइएको लामिछानेको दावी रहेको छ। उनले भनेका छन्, मेरा विरुद्ध अफवाह फैलाइयो, रविको बयान पूरा भएको आयोगका एकजना पदाधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सुदन गुरुङले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। गृहमन्त्रीको राजीनामा माग्दै सुदन गुरुङले अब आशा मरिसकेको बताएका छन्। जेएनजी लिडर सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्यालमाथि आशा मरिसकेको टिप्पणी गरेका हुन्। गुरुङले गृहमन्त्रीले जनताको भरोसा तोडेको आरोप लगाउँदै तत्काल पदबाट राजीनामा दिन चुनौती दिएका छन्। हत्यारा र भ्रष्टाचारीलाई कारवाहीको माग उठ्दा पनि कुनै परिणाम नदेखिएको उनको भनाइरहेको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, ओम प्रकाश अर्यालज्यू, अब त्यो समय आएको छ किनभने अब 2 महिना हुन लागिसक्यो। न त कुनै भ्रष्टाचारीलाई कारवाही हो न त कुनै हत्यारालाई। अहिलेसम्म के हुन्छ कि भनेर देशको हितको लागि लड्दा मैले भ्रमक समाचारद्वारा यत्रो अपमानदेखि चरित्र हत्या समेत सहेर बसे। कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ अनि नेपाली जनताले बुझेछन्। एक दिन र अझै पनि देश बन्छ भने करोडौं अट्याकहरू सहन तयार छु, तर अब तपाईबाट आशा मरिसकेको सुदन गुरुङले बताएका छन्। उनले यसरी भनेका छन्, देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारबाही गर भन्ने सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रपति अपमान भएको उनले बताएका छन्। काम गर्न नसके पद छोड्ने भनी गृहमन्त्रीले गरेको बाचा सम्झाउँदै गुरुङले अब त्यो समय आएको बताएका छन्। 2 महिना बित्न लाग्दा पनि भ्रष्टाचार वा हत्याको कुनै ठूलो कारबाही, हत्याराको कुनै ठूलो कारबाही नभएको उल्लेख उनले गरेका छन्। साथै सुदन गुरुङले यो आन्दोलन चुनावको नाटकका लागि नगरिएको स्पष्ट पारेका छन्। उनले भनेका छन्, चुनावको नाटक नचलोस्, 84को चुनाव 82मा सार्नलाई गरिएको यो आन्दोलन होइन। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन नदिने सुदन गुरुङले समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भदौ अन्तिम साताको हिंसा र देश दोहनलाई परिवर्तन ठान्नु गलत भएको एमाले उपमहासचिव ग्यावालीले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले गत भदौ अन्तिम साता भएको हिंसा र विधिवंशलाई परिवर्तनको नाममा महिमाण्ड गर्न नहुने बताएका छन्। बुधबार ललितपुरमा आयोजित राष्ट्रहित सर्वोपरि कन्क्लेभमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। भदौ 23 गतेको हिंसा र 24 गतेको दोहनलाई आन्दोलनलाई परिवर्तनको प्रतीक ठान्नु उपयुक्त नहुने उनको धारणा छ। उनले जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमाथि घुसपेट भएको कारण देश दोहन हुन पुगेको पनि बताएका छन्। उनले भने, नेपालको लागि हिंसा र विध्वंस एउटा नियमित आकस्मिकता जस्तो भयो। 10 वर्षको पीडा 20 वर्ष अगाडि मात्रै टुङ्गिएको हो। उनले भनेका छन्, अहिले पनि त्यसको उत्पादन समाजमा छ। जेनजी युवाहरूले एउटा फुल पनि भाँच्दैनौँ, प्रहरीसँग वाद विवाद गर्दैनौँ भनेर आन्दोलन सुरु गरिएको थियो। तर जसरी 23 गतेको हिंसा र 24 गतेको देश दोहनलाई परिवर्तन ठानेर त्यसको महिमाण्ड गर्नुपर्छ भने म बिल्कुलै ठान्दैन। उनले भ्रष्टाचार विरुद्ध तत्कालीन सरकारले गरेको कारबाही प्रक्रियाको नजरअन्दाज गरेर सरकारले भ्रष्टाचारको मलजल गरिरहेको भाष्य निर्माण गरेको पनि बताएका छन्। उनले 2046 साल यताका भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न वर्तमान सरकारलाई चुनौती पनि दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुर्गा प्रसाईलाई 26 गते वार्तामा आउन सरकारले कार्यालयमा पुगेर पत्र बुझाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारले वार्ताका लागि पुनः आह्वान गरेको छ। यसअघि विज्ञप्ति मार्फत वार्तामा बोलाएको सरकारले मंगलबार भने दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानको कार्यालयमा पुगेर पत्र बुझाएको हो। गृह मन्त्रालयले लेखेको पत्र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृत तारानाथ फुल्लेले नागरिक बचाउ महाअभियानको भक्तपुर स्थित कार्यालय पुगेर केन्द्रीय प्रवक्ता माधव कल्पितलाई बुझाएका हुन्। हाल दुर्गा प्रसाई देश बाहिर रहेको भन्दै उनी फर्किएपछि केन्द्रीय समितिको बैठक बसेर वार्ताको विषयमा अवतरण सार्वजनिक गर्ने कल्पितले बताएका छन्। दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गते देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। आन्दोलन घोषणा गरेका प्रसाई भने हाल दिल्लीमा छन्। महाअभियानका प्रवक्ता कल्पितका अनुसार गृह मन्त्रालयले कार्तिक 26 गते बिहान 10 बजेका लागि वार्ता बोलाइएको बताइएको छ। उनले संयोजक प्रसाईलाई दिल्ली र सिङ्गापुरको भ्रमणमा गएका कारण यसबारे उनी फर्किएपछि छलफल गरेर निर्णय गरिने बताएका छन्। गृह मन्त्रालयले कार्तिक 26 गते बिहान 10 बजेका लागि वार्तामा आउनको लागि बोलाइएको हो। उनले भने उहाँको स्वदेश फिर्तापछि बैठक बसेर कुरा गर्नेछौँ। उहाँ शुक्रबार स्वदेश फर्किनुहुनेछ अनि कुरा हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर निकोलस भुसाललाई थप अनुसन्धान गर्न भन्दै 5 दिन म्याद थप गरिएको छ। विवादास्पद र भड्काउ अभिव्यक्ति दिएको भन्दै पक्राउ परेका डाक्टर निकोलस भुसालको म्याद थपिएको हो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा उनी विरुद्ध 5 दिनको म्याद थप भएको छ। काठमाडौँ जिल्ला अदालतले हिजो बुधबार भुसाललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई गोर्खाबाट मंगलबार पक्राउ गरेको थियो। उनी गोर्खा नगरपालिका 8 सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। उनले यसअघि सामाजिक सञ्जाल मार्फत विवादास्पद अभिव्यक्ति समेत दिएको बताइएको छ। हालकी प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतको नाम लिँदै निकोलस भुसालले हिंसात्मक अभिव्यक्ति दिएको बताइएको छ। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अराजक अभिव्यक्ति दिएको आरोप लगाएको छ। यसैबीच दर्शक महानुभावहरू, भुसालले शनिबार संवाद डबलीमा पत्रकार सम्मेलन गरेका थिए। त्यहाँ उनले गत भदौ 23 गते जेनजी आन्दोलनमा दमन भएको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई हत्याराको संज्ञा दिएका थिए। जेनजी आन्दोलनका क्रममा भदौ 23 गते एकै दिन सुरक्षाकर्मीको गोली लागेर 22 जनाको मृत्यु भएको थियो। यसमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकको भूमिका रहेको उनको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङ जागेपछि भक्काभक कम्पनीहरूले पैसा बुझाउन थालेका छन्। पैसा नतिर्ने उद्योग 15वटा उद्योग अझै अन्धकारमा रहेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले बिजुलीको बक्यौदा उठाएरै छोड्ने अडान लिएपछि बक्यौदा तिर्न बाँकी उद्योगीहरूले पैसा तिर्न थालेका छन्। पैसा नतिरेसम्म उद्योगमा लाइन नजोड्ने भएपछि उद्योगीहरूले भकाभक बिजुलीको बक्यौदा तिर्न थालेका हुन्। हालसम्म डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल बापतको अतिरिक्त प्रिमियर शुल्क तिर्न बाँकी रहेका 10 उद्योगीहरूले पहिलो किस्ता बापतको रकम बुझाएका छन्। किस्ता तिर्ने 10 उद्योगमा प्राधिकरणले लाइन समेत जोडिसकेको छ। दर्शक महानुभावहरू, बिजुलीको बक्यौदा तिर्न प्राधिकरणले उद्योगीहरूलाई 28 किस्ताको सुविधा दिएको थियो। सोही सुविधा अन्तर्गत उद्योगीहरूले अहिले पहिलो किस्ता बापतको रकम फिर्ता तिर्न थालेका छन्। किस्ता तिर्ने 10 उद्योगमा काटिएको लाइन जोडिसकिएको विद्युत प्राधिकरणले जनाएको छ। अझै 15वटा उद्योग बक्यौदा तिर्न आएका छैनन्। किस्ता नतिरेपछि ती उद्योगमा अझै अन्धकार छ। महसुल बापतको रकम नआएको 15 उद्योगमा लाइन नजोडिएको प्राधिकरणले जानकारी दिएको छ। बक्यौदा नतिरिएको भन्दै प्राधिकरणले उद्योगको लाइन काटेपछि उद्योगीहरू प्रधानमन्त्री सुशीला कार्की भेट्न पुगेका थिए। प्रधानमन्त्री, मन्त्री, उद्योगी लगायतको छलफलमा पहिलो किस्ता बापतको रकम बुझाएपछि लाइन जोड्ने सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेकपा यसबाट विद्रोह गरेका रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत नेकपा एमाले फर्किने निश्चित भएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलसँग भेटपछि एमाले फर्किने उनीहरू निश्चित भएको हो। नेकपा एमालेका नेता महेश बस्नेतले रामकुमारी झाँक्री सहित 50 जना भन्दा बढी केन्द्रीय सदस्य एमालेमा फर्किने तय भएको दावी गरे। मङ्सिर 24 गते दिउँसो 3 बजे राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर फर्किन लागेको बताएका हुन्। उनीहरू राति 10 बजे गुड्डु गएर बिहान 2 बजे फर्किएका थिए। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले माओवादी सहित 10 वाम दलसँग एकता गरेपछि असन्तुष्ट नेताहरू एमाले फर्किन लागेका हुन्। महासचिव घनश्याम भूषालले भने पार्टी पुनर्गठन गर्ने घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर देखिएको अराजकता बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध नेकपा एमाले निकट युवा सङ्घले साइबरमा दिएको उजुरीबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। 70 वर्षीय पुनले जीवनमा पहिलो पटक भोट हाल्न लागेको बताएका छन्। पुनले हिजो बिहान नयाँ बानेश्वर पुगेर नाम दर्ता गराएको जानकारी दिँदै जेनजी युवाहरूलाई पनि चाँडो आफ्नो नाम दर्ता गराउन आग्रह गरेका छन्। आम चुनावमा भोट दिनको लागि जिन्दगीमा पहिलोचोटि नयाँ बानेश्वर गएर नाम दर्ता गरियो। उनले भनेका छन्, 18 वर्ष पुगेका जेनजी पुस्ताहरूका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरी फागुन 21 गतेको आम चुनावमा भाग लिने गरी भाग लिनको लागि नाम दर्ताका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका पुनले बुढो पुस्ताबाट देश निकास नहुने ठोकुवा गर्दै आगामी सरकारलाई जेनजी पुस्ताको नेतृत्वमा गर्नुपर्ने बताएका छन्। उनले अनुभव छ, भगवान कसम बुढो पुस्ताले देशलाई समृद्ध बनाउन सक्दैन, 2 सक्दैन, 1 सक्दैन, 3 सक्दैन, सक्दै सक्दैन। यो कुरा सामान्यतया ध्रुव सत्य साबित भइसकेको पुनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संस्थापनका नेताहरूलाई विशेष महाधिवेशन नगर्न विदेशबाटै निर्देशन दिएका छन्। विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर सहितको पत्र बुझाएका थिए। तर त्यो पत्रको कार्यान्वयन नगरी नियमित महाधिवेशन गर्ने वातावरण निर्माण गर्न संस्थापनका नेताहरूले देउवालाई भनेका हुन्। गत आइतबारको केन्द्रीय कार्य समिति नियमित महाधिवेशन कहिले गर्ने भन्ने विवाद भएपछि स्थगित भएको थियो। त्यसपछि बसेको संस्थापन पक्षीय नेताहरूको औपचारिक अनौपचारिक बैठकमा सभापति देउवाले विशेष महाधिवेशन नगरी नियमित महाधिवेशनको वातावरण बनाउन आफूहरूलाई निर्देशन दिएको जानकारी कार्यवाहक सभापति खड्काले दिएका छन्। त्यो बैठकमा सहभागी भएका एक नेताले भने कार्यवाहक सभापति पूर्णबहादुर खड्काले देउवाले विशेष महाधिवेशन नगर्न सभापतिज्यूको निर्देशन छ, नियमित महाधिवेशनमा सहमतिको प्रयास गरौँ भन्ने धारणा राख्नु भएको छ। देउवा हाल उपचारका क्रममा सिङ्गापुरमा छन्। सिङ्गापुरबाटै देउवाले खड्कालाई यस्तो निर्देशन दिएको खबर बाहिरिएको छ। ती नेताका अनुसार कार्यवाहक सभापति खड्का मात्रै होइन, सहमहामन्त्री किशोर सिंह राठौरले पनि आफूलाई सिङ्गापुरबाट देउवाले टेलिफोन गरेर विशेष महाधिवेशन नगर्ने वातावरण निर्माण गर्न भनेको बताइएको छ। देउवाले आफू निकटका अरू पदाधिकारीहरूलाई विशेष महाधिवेशनले पार्टीलाई राम्रो नगर्ने भन्दै त्यसतर्फ पार्टीलाई नलैजना भनेको समेत जानकारी प्राप्त भएको छ। सभापति देउवा श्रीमती डाक्टर आर्जु राणा देउवासँग कार्तिक 10 गते सिङ्गापुर गएका थिए। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा मरणसन्न हुने गरी कुटिएका दम्पतिले करिब एक महिना छाउनी स्थित सैनिक अस्पतालमा उपचार गराएका थिए र फेरि पनि विदेशबाटै उनीहरूले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देशभक्त युवा अभियान नेपाल जेनजी विद्रोहपछिको अहिलेको परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अभियानले राष्ट्रिय निकासका लागि 7 बुँदा र उपायहरू समेत सार्वजनिक गरेको छ। देशभक्त युवा अभियान नेपालले असफल दलहरूबाट देशले निकास नपाउने ठोकुवा गरेको हो। देशभक्त युवा अभियान नेपालले अबको निकासका लागि सर्वपक्षीय राष्ट्रिय सभा, चुनाव प्रणालीमा व्यापक सुधार, स्वरूपमा परिवर्तन, प्रगतिशील एजेन्डा, जेनजी सहितको संयुक्त मोर्चा, गतिशील युवा पुस्ताको राजनीतिमा सहभागिता लगायतको उपाय पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। अभियानले भ्रष्टाचारका विरुद्ध शक्तिशाली आयोग बनाएर छिटोभन्दा छिटो छानबिन गरी दोषी उप कारबाही प्रक्रिया अगाडि बढाउन दबाव समेत दिने बताइएको हो। त्यस्तै अभियानले विचारहरूको सौहार्द्र प्रतिस्पर्धा, मौलिक अर्थतन्त्रको निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक र राष्ट्रिय रक्षाको विषयबारे पनि देशभक्त युवा अभियान नेपालले सरकारवालाहरूको गम्भीर ध्यान आकर्षण गराएको जानकारी प्राप्त भएको छ। कार्यक्रममा देशभक्त युवा अभियान नेपालका संयोजक प्रकाश राई, अभियानका प्रवक्ता एवं जनपत्रकार संगठन नेपालका अध्यक्ष प्रकाश डुम्रे, भ्रष्टाचार विरोधी अभियानमा अगुवा दिनेश विक्रम चन्द्र लगायतकाहरूले दर्शक महानुभावहरू चेतना अभियान जगाउने बताएका छन्। अभियानले देशभर सशक्त अभियान चलाउने समेत घोषणा गरिएको बताइएको छ। यसैबीच जेनजीहरूलाई पाखा लगाउन नसकिने उनले घोषणा गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका साथै यसलाई निशुल्क गर्नेतर्फ नीतिगत पहल कदमी आवश्यक भएको बताएका छन्। वैदेशिक रोजगार बोर्डको 18औं स्थापना दिवसका अवसरमा आज यहाँ आयोजित कार्यक्रमलाई उनले वैदेशिक रोजगारीलाई पारदर्शी, सम्मानजनक बनाउन अपरिहार्य रहेको बताएका हुन्। उनले वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको परिवारमा सम्मानजनक एकीकरण तथा सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन बोर्डलाई निर्देशन दिएको बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं बोर्डको अध्यक्ष समेत रहेका प्रधानमन्त्री सुशीला कार्कीले वैदेशिक रोजगारमा जानेहरूलाई सिप सिकाएर दक्ष बनाउनु पर्नेमा जोड दिएकी हुन्। उनले वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादन मुलुकतर्फ क्षेत्र लगानी गर्न प्रोत्साहन गर्ने नीति सरकारले अवलम्ब गरेको बताएकी हुन्। वैदेशिक रोजगारमा उत्पन्न हुने समस्या समाधानका लागि बोर्डले सुरु गरेको कल सेन्टर र टेलिमेडिसिन सेवा श्रमिक हितका दृष्टिले उपयोगी देखिएका छन्। उनले भनिन्, यसैगरी सबै कल्याणकारी सेवा पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत उपलब्ध गराएन सेवाग्राहीहरूको पहुँच बढाउन बोर्डले चालेको कदम प्रशंसनीय भएको बताएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले अब वैदेशिक रोजगारीको विकल्प स्वरूप स्वदेशमा नै सम्मानजनक रोजगारीका अवसरहरू सिर्जना गर्न सिपमा आधारित उद्यम र पुनः एकीकरणका कार्यक्रमहरू विस्तार गर्न प्राथमिकता दिनुपर्ने बताएकी छन्। उनले त्यसका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्ययोजना तयार गरेर तदनुरूप काम गर्न निर्देशन समेत दिने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच त यो सरकार सांसदलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने काममा लागिरहेको सभामुख देवराज घिमिरेले गम्भीर आरोप लगाएका छन्। चुनाव गराउने प्रयोजनका लागि गठित अन्तरिम सरकारले सांसदलाई कमजोर पार्ने काम गरिरहेको सभामुख देवराज घिमिरेले गम्भीर आरोप लगाएका हुन्। आफ्नो उद्देश्य पूरा गर्नतिर ध्यान दिन छोडेर सरकारले संसदीय व्यवस्थालाई कमजोर पार्ने कार्य गरिरहेको सभामुख देवराज घिमिरेले आरोप लगाएका हुन्। सांसदका पदाधिकारी र सांसदहरूलाई काम गर्न असहज हुने गरी कर्मचारी कटौती लगायतका निर्णय कटौती एकलौटी रूपमा गरेर काम अवरोध गरिरहेको सभामुखको भनाइरहेको छ। मंगलबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख देवराज घिमिरेले शक्ति पृथ्वीकरणको सिद्धान्त विपरीत गएर सरकारले सांसद कमजोर पार्ने कार्य गरिरहेको उनले गम्भीर आरोप लगाएका हुन्। सरकारले सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, राष्ट्रिय सभा उपाध्यक्ष तथा संघीय सांसदका स्वकीय तथा सचिवालयका कर्मचारीहरूको संख्या कटौती गरेको थियो। राज्यका तीन निकाय मध्ये सांसद एक रहेको र कार्यपालिकाले एकलौटी रूपमा सामान्य नगरी कर्मचारी कटौती गरेको भन्दै सभामुख देवराज घिमिरेले सरकारमाथि सांसद कमजोर पार्ने काममा लागेको आरोप लगाएका छन्। मूलत यो सरकार कसरी सांसदलाई कमजोर पार्न सकिन्छ भन्ने काममा लागेको छ, देवराज घिमिरेले बताए। बुझेर वा नबुझेर सरकारले त्यो काममा लागेको छ, जुन कुरा बेठिक भएको छ। सभामुख देवराज अर्थात् नेकपा एमालेबाट आएका सभामुख देवराज घिमिरेले यस्तो गम्भीर आरोप लगाएका हुन्। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले युवालाई उही काङ्ग्रेस हो भनेर विश्वास बटुल्न सक्ने अवस्था नरहेको बताएका छन्। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा मंगलबार लिखित रूपमा आफ्नो कुरा राख्दै महामन्त्री गगन कुमार थापाले यस्तो बताएका हुन्। अब काङ्ग्रेसले पुनः सिद्ध गर्नुपर्दछ, हामी चुनाव वा पदका लागि होइन, देशका लागि लड्दछौँ। महामन्त्री गगन थापाको प्रस्तावमा भनिएको छ, हामी सत्ताका लागि होइन, सुधारका लागि उठ्छौँ। यो हाम्रो यो युगीन क्षण हो। देशलाई भन्नको लागि यो उही काङ्ग्रेस होइन, यो नयाँ काङ्ग्रेस हो। जिम्मेवार, सुधारमुखी र भविष्यप्रति प्रतिबद्धता छ। त्यसका लागि उनले एउटा अवधारणा नै भनेका छन्, नयाँ काङ्ग्रेस नयाँ नेपाल। मूलमा निरन्तरता, अभ्यासमा परिवर्तन थापाको प्रस्तावमा उल्लेख गरिएको छ। नेपाली राजनीतिको नयाँ अध्यायलाई नेपाली काङ्ग्रेसले जन्मजात चारित्रिक गुण अनुसार ऐतिहासिक परम्परालाई निरन्तरता दिँदै नेतृत्व गर्ने उनले लेखेका छन्। उनले अगाडि भनेका छन्, चालु केन्द्रीय कार्य समितिको बैठक मार्फत राष्ट्रिय आवश्यकता अनुसार समय, काल र परिस्थितिलाई बुझेर भावी कदम तय गर्नुमा नै हाम्रो सफलता र पार्टीको भविष्य सन्निहित रहेको छ। सोही दिशामा सामूहिक अनुष्ठानमा केन्द्रीय कार्य समितिसँग साथ र सहयोग अपेक्षा गरिएको छ। उनले उल्लेख गरेका छन्, भविष्य हाम्रो हो र नेपाली काङ्ग्रेसले नै देशलाई नयाँ युगको नेतृत्व प्रदान गर्नेछ।